कारणले तपाईँ 3 महिनादेखि गाडी नचलाएर बसिरहनु भएको छ, के कस्तो दुःख भोग्नु पर्यो?
लकडाउनको कारणले एकदम साह्रै कष्ट भएको छ। अब कमाइ समाइ छैन अहिले, एकदम आर्थिक स्थिति पनि अलि अभावै छ। अब घरमा अब के खाउँ के खाउँ भन्ने अब गाह्रै पर्छ, यही कमाएर खाने हो हामी चालकहरूले। अब 3 महिनामा त धेरै घाटा परिसक्यो। अब साहुहरूलाई यसो पैसा माग्दा पनि साहुहरूलाई पनि अप्ठ्यारै छ।
चोर भइहाल्यो त।
मान्छे उठाएको।
अब के भन्नु, लकडाउनले त समस्या समस्या छ, किनभने हामी अब मजदुरी मान्छे, गरेर खाने मान्छे होइन। किनभने काठमाडौँमा अब कोठा भाडा पनि मागि नै रहेको हुन्छ।
यता हेर।
अब घरबेटीहरूले अब 3-4 महिना भइसक्यो कोठा भाडा पनि नतिरेको। अब एक त कस्तो हुन्छ नि, हामी यो मजदुरी गरेर खाने मान्छेलाई अलिकति लकडाउनले अब गाह्रै भयो भनौँ न होइन। अब यसो सोच्दाखेरि त अब यो हुन त हाम्रै लागि पनि हो, एक त अब कोरोना भाइरसले विश्वमा त्यत्रो अब ऊ पनि भइरहेछ, अनि यसो सम्झिँदा त हो जस्तो पनि लाग्छ। फेरि यसो लकडाउनले गर्दाखेरि के होस्, हामी यो मजदुरी गरेर खाने मान्छेलाई चाहिँ अलिकति उनी बनायो भनौँ न, गाह्रै भयो। हामी त अब किनभने बिहान कमायो बेलुका खाने मान्छे हो, बेलुका कमायो बिहान खाने मान्छे हो, हामी त गाह्रै छ भनौँ न।
हुन्छ, यत्रो महिना भइसक्यो लकडाउन भएको, गाह्रो छ। के साहुले त अब घर बस्नु त साहुकै घरमा बसिरहेको छु, खाना त खान लाउनु पैसा पर्दैन।
अनि साहुले पैसा दिएछ नि दिएको छैनन्? अरू
अरू अब त्यही हो यता त्यताको लागि।
विवाह गरे चाहिँ गरे छैन?
हजुर, विवाह छैन घर अहिलेसम्म चाहिँ।
विवाह गरे चाहिँ गरे छैन? घर परिवारले बुवा मम्मीहरूले केही भन्नुहुन्छ?
घर बुवा मम्मीहरूले अब घर आइज छोरा भनेर भन्दै हुनुहुन्थ्यो। अब के घर आउने, यतैतिर ठिकै छु मम्मी, के भएको छैन, यहीँ साहुकै घरमा छु भनेर अनि यहीँ बसिरहेको छु म।
यो लकडाउनको कारणले हाम्रा यातायात मजदुरहरू अहिले धेरै नै पीडामा छन्। पीडा यो मानेमा छन्, हाम्रा गाडीहरू चलेका छैनन्। अहिले लगभग 3 महिना बढी भइसकेको छ, हाम्रा गाडीहरू चलेका छैनन्। हाम्रा गाडीहरू दैनिक गाडी चलाएर दैनिक गाडी चलाएपछि टिप बापत दैनिक गाडी चलाएर टिप भत्ता बापत उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुपर्ने मजदुरहरू अहिले गाडी नचल्दाखेरि उहाँहरूले यो अवस्थाबाट वञ्चित हुनुहुन्छ र उहाँहरूको चुलो बल्न सकेका छैन। हाम्रा कतिपय साथीहरू सहचालक साथीहरू दालमोट चिउरा खाएर मात्रै पनि उहाँहरू रात बिताउनु परिरहेको अवस्था छ। र यो पीडा हामीले नेपाल सरकार समक्ष, नेपाल सरकारसँग हामीले ठुलो अपेक्षा गरेका थियौँ। हाम्रा मजदुरहरूलाई सरकार पक्षबाट पनि केही राहत हुन्छ भन्ने हामीले अपेक्षा गरेको, तर नेपाल सरकारबाट कुनै पनि हाम्रा मजदुरहरूलाई केही कुरा पनि राहत उपलब्ध भएन। अहिले नेपालमा तीन किसिमको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र केन्द्रीय सरकार छ। हामीले राहतको लागि तिनै तहको सरकारसँग हामीले राहतको लागि अपेक्षा गऱ्यौँ। स्थानीय सरकारमा हामीले वडा कार्यालयहरूमा सम्बन्धित नगरपालिकाको मेयर साहबहरूसँग सबैसँग समन्वय गऱ्यौँ र वडा कार्यालयको वडा अध्यक्षज्यूहरूको चाहिँ उहाँहरूको कुरा के आयो भने तपाईँहरूको मजदुर भनेको सङ्गठित मजदुरहरू हो र हाम्रो वडाबाट तपाईँहरूलाई राहत उपलब्ध गराउन सकिँदैन, तपाईँहरू सम्बन्धित आफ्नो समिति वा कम्पनीसँग कुरा गर्नुहोस् भन्ने कुराहरू आयो। आफ्नो इकाइ कमिटी अथवा आफ्नो नगर कमिटी, जिल्ला कमिटी अथवा केन्द्रीय कमिटी मार्फत हामीले आफ्ना मजदुरहरूलाई आफ्नो कमिटीबाट यहीँ जम्मा भएर रहेको रकमबाट हामीले मजदुरहरूलाई सहयोग गरेका छौँ। र यो कमिटीबाट, यो भक्तपुरबाट पनि धेरै साथीहरूले राहत पाउनुभयो र कुनै अन्तबाट कहीँबाट लिएर आएको चाहिँ होइन, जो आफ्नै कमिटीमा बचत भएको रकमबाट हामीले त्यही रकमबाट सामानहरू किनेर मजदुरहरूलाई वितरण गरेका छौँ।
कतिको सङ्ख्यामा वितरण गर्नुभयो?
हामीले भक्तपुरमा हामीले 800-900 जति मजदुरलाई हामीले सहयोग गरियो।
दिउँसो कमायो बेलुका रमायो भने जस्तो गर्छन् साथीहरू। त्यस्तो अवस्थामा अहिले हाम्रो साथीहरूलाई फेरि कस्तो यो महामारी, यो जुन कोरोनाको महामारी आएको उसमा साथीहरूले हामीलाई समस्या के चाहिँ देखाउनु भएको छ भने घरबाट तिर्न सकिएन सर, हामीले घरबाट तिर्न सकेन, हामीलाई घरबेटीले निक्लेर जानुहोस् भन्ने सक्नुभयो, पोका पन्तेरा निकालेर जा भन्नुभयो भन्ने त्यस्तो कुरा गर्नुभएको छ साथीहरूले। हामीले त्यस्तो कुरो गर्ने साथीहरूलाई 3-4 जना साथीहरूलाई हामीले घरबेटीसँग गएर समन्वय गरेर हामीले कमाएर दिन्छन्, पछि दिन्छन् साथीहरूले भनेर त्यो सम्झौता गरेर हामीले साथीहरूलाई त्यो घरमा बस्ने स्थितिसम्म गराइदिएका छौँ अहिले तत्कालको लागि।
धेरैको समस्या नि, कोठा भाडा 4 महिना 5 महिना भइसक्यो तिर्नु पाएको छैन। त्यही माथिबाट खानेदेखि लिएर सबै कुरा।
बालबच्चा कति छन् तपाईँको?
मेरो छोरा एउटा छ,
श्रीमती के गर्नुहुन्छ उहाँले?
यहीँ हुनुहुन्छ, उहाँ पनि यस्तै हो, ज्यामा काम गर्नु यता।
अनि के अहिले खाना चाहिँ कसरी जुटाइरहनु भएको छ परिवार?
खाना अब यहाँ हाम्रो सङ्घबाट दिनुभएको थियो, त्यसपछि अनि अर्को सङ्घबाट पनि अलिअलि दिनुभएको थियो, त्यसैले यताउता गरेर अलिक मेकअप गरिरहेको छु।
अनि मासिक तलबमा राखेको थियो होला समितिले, के अरे साहुले होइन तपाईँलाई त्यो ड्राइभरको भत्ता बाहेकको, अनि त्यो तलब बिचमा दियो कि दिएन?
हजुर हजुर, त्यो अहिलेसम्म दिनुभएको छैन।
कति महिना भयो साहुले पैसा नदिएको?
साहुले पैसा नदिएको अब मैले भनौँ न, त्यसमा त मैले एक महिना चलाएँ त्यो गाडी होइन, त्यसपछि त लकडाउनै भइहाल्यो, त्यसपछि अब बसी बसी बाहिर नपाएर बहुत टेन्सन भएर 4 महिनामा अस्ति 4-5 दिन गरेँ, गर्दाखेरि पनि त्यसको पनि अब यताउता भन्छन्, के के भन्छन्, अनि त्यतिकै बसिरहेँ, पैसा नै पाएको छैन।
पैसा पाइयो कि पाइएन? 4-5 दिन 6 दिन काम गरेको पैसा पाउनु भएन?
तपाईँ अनि तपाईँले पहिला पहिला काम गरेको अलिकति बचत गरेर राख्नु भएको अवस्था छ कि के छ?
छैन। त्यस्तो त हाम्रो अब तपाईँको गाडी लाइनमा पैसा नकमाउनु लगभग आज 3-4 वर्ष भयो।
त्यसबाट चल्नु भएको छ कि के छ?
मेरो घरपेटीले चाहिँ अहिलेसम्म त्यस्तो केही भन्नुभएको छैन। अनि हाम्रो भाइको घरपेटीले चाहिँ भाइलाई कोठाबाट निकालिदिएको, अनि मेरो कोठाबाट अहिले।
अहिले तत्कालै यही लकडाउनको समयमै निकालिदिएको?
हजुर हजुर।
सर, नेपाली यातायात स्वतन्त्र महासङ्घमा चाहिँ म लगभग लगभग यो 56-57 सालदेखि लागेको हो।
हजुर।
एकदम सानै उमेरदेखि चाहिँ यो सडकमा लागेको हो। त्यो लाग्दा लाग्दै पनि यहाँ चाहिँ भक्तपुर खोल्नलाई चाहिँ एकदमै असहजै भयो। त्यो हुँदाखेरि हामीलाई चाहिँ यहाँ चाहिँ भक्तपुरमा चाहिँ सडक खोल्न एकदम गाह्रो नै भयो। अनि यो पहिला हामीले चाहिँ यो एउटा यहीँको स्थानीय पार्टीको त्यो भनेर खोलेको थियो, हामी ड्राइभरसँग एउटा भलाइ कोष भनेर खोलेको थियो। त्यो भलाइ कोषले चाहिँ यहाँको स्थानीयसँग मिलेको हुनाले यहाँबाट अरू मजदुरलाई चाहिँ कतै काहीँ केही चाहिँ सुविधा अथवा केही पनि हेरेन।
हजुर।
नहेरेपछि के हो त, यो हाम्रो नेपाली यात्रा स्वतन्त्र आबद्ध भएर त्यहाँबाट सुरुवाती गऱ्यौँ हामीले।